हेलो नमस्ते। आज मैले चिकन मोमोको रेसिपी लिएर आएको छु र चिकन मोमोसँग खानको लागि टमाटर र तिल हालेर अचार पनि बनाएर देखाउँदैछु। मोमोको स्टफिङको लागि मैले यहाँ सबै सामग्री ठिक्क पारेर राखेको छु। स्टफिङको लागि मैले यो ठुलो बाउलमा आधी किलो चिकन किमा लिएको छु, सानो बटुकाको एक बटुका बन्दा, प्याज, लसुनको पत्ता, धनियाँ, मोमो मसला, स्वाद अनुसार नुन, बेसार र तोरीको तेल लिएको छु। अब एक एक गरी सबै यहाँ भएका चिजहरू हाल्दै हाल्दै जानुपर्छ। यो स्टफिङ बनाउँदाखेरि चाहिँ बटर, तेल जे पनि युज गर्न सकिन्छ। अब यसलाई बिस्तारै बिस्तारै मोल्दै मोल्दै जानुपर्छ। मोमोलाई चाहिँ जुसी बनाउनको लागि थोरै पानी पनि एड गर्नुपर्छ। यसरी मोलिसकेपछि यसलाई चाहिँ अब म 30 देखि 40 मिनटसम्म यतिकै छोपेर छाडिदिन्छु। अब म मोमोको लागि डो बनाउन गइरहेको छु। यसलाई पनि छोपेर 20 देखि 30 मिनटसम्म यतिकै छाडिदिन्छु। यसरी छोपेर राखिसकेपछि अब म अचार बनाउनतिर लागेँ। मैले यहाँ प्यानमा तेल हालेँ, प्याज हालेँ, प्याजलाई एकछिन रातो हुन्जेलसम्म भुटिराख्छु र यहाँ लसुन र अदुवाको पेस्ट पनि हालेँ, थोरै बेसार पनि हाल्दैछु, थोरै गरम मसला र टमाटर पनि हालेँ। यसलाई चाहिँ मजाले एकचोटि चलाएँ र माथिबाट स्वाद अनुसारको नुन पनि हालेँ। सबै हालेर चलाइसकेपछि यसलाई अब 2 देखि 4 मिनटसम्म पकाउने। 2 देखि 4 मिनट भइसकेको छ। यो चाहिँ लगभग लगभग पाकिसकेको छ। अब मैले माथिबाट धनियाँ पनि हाल्दैछु। धनियाँ हालेर चलाइसकेपछि मैले ग्यास बन्द गरेर भुटेर राखेको तिल पनि हाल्दैछु। भुटेको तिल हालिसकेपछि यसलाई एकचोटि मजाले चलाउने र सेलाइसकेपछि यसलाई थोरै पानी हालेर मिक्सरमा पिस्नुपर्छ। मैले चाहिँ अचार बनाउँदाखेरि खोर्सानी हालिनँ। यदि हजुरहरूलाई मनपर्छ भने आफ्नो इच्छा अनुसारले हाल्न सक्नुहुन्छ। टमाटर यसै पनि अमिलो हुने भएकोले मैले चाहिँ कागतीको रस एक चम्ची मात्र हालेँ। मिठो मोमोको अचार रेडी भइसकेको छ। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो जस्तो देखिएको छैन त। अचार बनिसकेपछि अब म मोमोको लागि यो रोटी बेल्न गइरहेको छु। मैले चाहिँ एकैचोटि ठुलो रोटी बनाएर बिर्कोले गोलो गोलो पार्दै पार्दै जान्छु। यस्तो गर्दाखेरि चाहिँ एकैचोटिमा धेरै रोटी बन्छ र टाइम पनि धेरै लाग्दैन। यसरी बेलिसकेपछि अब यो मोमोको स्टफिङ हाल्दै मोमो प्याक गर्दै गर्दै जानुपर्छ। मैले चाहिँ एकदमै सजिलो तरिकाको प्याकिङ गर्दैछु। यस्तो चाहिँ जो कोहीले पनि गर्न सकिन्छ। हेर्दा हेर्दै मैले एउटा मोमो पनि बनाइसकेँ। यो चाहिँ डल्लो डल्लो सेपको बनाएको। यसै गरी बाँकी रहेका सबै मोमोहरूलाई प्याक गर्दै गर्दै जानुपर्छ। मैले चाहिँ छुट्टै छुट्टै सेपको मोमो बनाउन लागेको। मैले चाहिँ मोमोलाई यसरी प्याक गरेँ, माथिपट्टि डल्लो र तलपट्टि अलि लाम्चो लाम्चो परेको छ। अब म यो मोमोलाई स्टिम गर्न गइरहेको छु। स्टिम गर्नको लागि मैले पानी उमालिसकेँ। अब एक एक गरी यो मोमोलाई राख्दै जान्छु। 15 देखि 20 मिनटसम्म यसलाई मजाले स्टिम हुन दिने। 15-20 मिनट भइसकेको छ। ल हेर्नुहोस् त, मोमो कस्तो हेर्दै खाउँ खाउँ लाग्दो जस्तो देखिएको। फाइनल्ली मोमो चाहिँ रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा राख्दै राख्दै जान्छु। अब यसमा अघि बनाएको तिलको अचार र धनियाँ एड गर्दैछु। म चाहिँ खान थालेँ। यदि हजुरहरूलाई आजको रेसिपी मन पर्यो भने एकचोटि बनाएर ट्राई गर्नुहोला। Thank you for watching.